गर्वी र आदरणीय पत्रकार साथीहरू, प्रेस क्लबका आदरणीय अध्यक्ष डम्बर बरालज्यू, संस्थापक अध्यक्ष सन्तोष आचार्यज्यू, पूर्व अध्यक्षज्यूहरू र सबै आफ्नो आफ्नो पत्रकारितालाई आफ्नो बलिया चाहिँ हातहरूले मेचीनगर मात्रै नभएर समग्र चाहिँ यो मुलुकभरिका सबै सूचनाहरूलाई सम्प्रेषण गर्ने आदरणीय सबै सम्मानित पत्रकार साथीहरू सबैलाई मैले एकमुष्ट रूपले हार्दिकतापूर्वक अभिवादन गरेँ र साथसाथै हाम्रो वडा कार्यालय मेचीनगर नगरपालिका वडा नम्बर 7 का मेलमिलाप समितिका आदरणीय व्यक्तित्व पिताम्बर सर लगायत सबैलाई मैले अभिवादन गरेँ, धन्यवाद भने। सर्वप्रथम त म यो साप्ताहिक खबर मञ्चको 9 वर्षमा प्रवेश गरेको उपलक्ष्यमा म उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। आज यो सेतो प्लेटमा छ, आउँदो भविष्यमा रातो प्लेटमा चाहिँ के भन्छ त्यसलाई, रङ्गिन कलर पत्रिकामा यो खबर मञ्च प्रवेश गरोस्, सबै साथीभाइको चाहिँ सहयोग पनि रहोस् र हाम्रो तर्फबाट हामीले गर्नुपर्ने सहयोग सहभागहरू जहिले पनि तपाईँहरूको बिचमा हामी छौँ। मलाई आज खुसी पनि लाग्यो, सबै मेचीनगरमा केही गरौँ, गर्नपर्छ, मेचीनगरको चाहिँ भाग्य र भविष्य कस्तो छ चिन्ता व्यक्त गर्ने साथीभाइ हुनुहुन्छ। यहाँ तपाईँहरू पत्रकार मात्रै होइन, तपाईँहरू एउटा समाजको चाहिँ एउटा अग्रज व्यक्तित्वहरू पनि हो, सामाजिक अभियन्ताहरू पनि हुनुहुन्छ। म यसैमा सम्झिन चाहन्छु खगेन्द्र भाइलाई, एउटा पत्रकारले कलम मात्रै चलाउँदो रहेनछ, समाजमा गरिबीका रेखामुनि परेका छटपटिएका बच्चाहरूलाई पनि उद्धार गर्नुपर्ने कुरामा पनि एउटा पत्रकारले आफू ठेङ्गा उभिएर समाजलाई चाहिँ एकोहोर्याएर एउटा परिवारको चाहिँ रासोबासोको व्यवस्थापन गर्नुभएको छ। म मित्र खगेन्द्रजीलाई वडाका तर्फबाट, सिङ्गो मेचीनगर नगरपालिकाको तर्फबाट पनि उहाँलाई म धन्यवाद भन्न चाहन्छु। प्रेस क्लबको अवधारणा आयो, संस्थापक अध्यक्षको रूपमा सन्तोषजी बस्नुभयो, आज खुसी पनि लागेको छ। सबै साथीभाइहरू यही श्रेणीबाट यही श्रेणी टेक्दै टेक्दै आज हामी अगाडि बढेका छौँ। हामीले यति मात्रै पत्रकार साथीहरू छैनौँ, थुप्रै छौँ अझै मेचीनगरमा। तथापि अहिले कलम चलाउने साथीहरू यतिलाई चाहिँ हामीले समेट्न सकिरहेको छैन नगरपालिकाले। यो दुःखको कुरा हो, मैले पनि दुःखको साथ भन्नुपर्छ। हामीले यति मात्रै कलम चलाउने साथीभाइलाई मेचीनगर नगरपालिकाले आफूले चाहिँ गरेका वार्षिक कार्यक्रमहरू, आफ्ना नीतिहरू, आफ्ना कार्यक्रमहरू के के गर्दैछ भन्ने किसिमको कुराहरू पनि हामीले सम्प्रेषण गर्न सकिरहेका छैनौँ। यसको अर्थ हामीले मेचीनगर नगरपालिकामा जसले मेहनत गरेर कलम चलाएर बस्नुभएका साथीहरू, जसले जनताका आवाजहरू तलसम्म ग्राउन्ड लेयरमा गएर जुन कुराहरू लिएर आएर पस्किने कुराहरू तपाईँहरूले चाहिँ जुन मेहनत गर्नुभएको छ त्यो मेहनतलाई वास्तवमा हामीले क्याच गर्न सकिरहेको अवस्था छैन। त्यसले गर्दाखेरि सबै पत्रकार साथीहरूलाई मेचीनगर नगरपालिकाले सम्मान गर्नुपर्छ, नजिकबाट हेर्नुपर्छ, माया गर्नुपर्छ। यो कुराहरूलाई चाहिँ हामीले अलिअलि आवाज पनि उठाएका छौँ। जसले मेहनत गर्नुहुन्छ, मेहनत गर्ने साथीभाइहरूलाई हामीले सम्मान गर्नुपर्छ। मैले यो विषयमा यति नै भने। दोस्रो कुरो, यो खबर मञ्च साप्ताहिकमा थुप्रै सरकारवाला साथीहरू जीआर सरले शिक्षाको क्षेत्रमा फस्किएको शैक्षिक नतिजा भनेर लेख्नु भएको छ। मैले अलिकति पढेँ, बिहान पितामह सरले मलाई यसो दिनुभएको थियो, यसो टपिक्स मात्रै हेरेँ, अत्यन्तै राम्रो कुरा लेख्नु भएको छ, घचघच्याउनु भएको छ। सबै चाहिँ हिजोका पूर्व प्रधान अध्यापकहरू सबैलाई चाहिँ यहाँ फोटोसहित टेबल गर्नुभएको छ। शिक्षा शाखालाई पनि यहाँ जोडेको छ, सबै कुराहरू चाहिँ समेटेको छ। सन्तोषजीले यो कुराहरू पनि भन्नुभयो, खुसी पनि लाग्यो। तपाईँहरूले घचघच्याउनुपर्छ। तपाईँहरू यो देशलाई भ्रष्टाचारी कुविचार भएका मान्छेहरूलाई ठिक तह लाउने मान्छेहरू हो क्या तपाईँहरू पत्रकार साथीहरू भनेको। तपाईँहरूले लेख्नुपर्छ, तपाईँहरूले लेख्नु, राम्रो कुरा लेख्नुहोस्, नराम्रो कुरा लेख्नुहोस्, समाजमा भएका विकृतिहरू के के छन् ल्याउनुपर्छ, तपाईँहरूले भन्नुपर्छ। नगरपालिका भित्रका चाहिँ नराम्रा कुराहरू के के छन् सबै डटेर लेख्नुपर्छ तपाईँहरूले। वडा कार्यालयमा वडाका अध्यक्षले के गर्दैछन्, वडा सदस्यहरूले के गर्दैछन्, यी सबै कुराहरू तपाईँहरूले समेट्नुपर्छ। केन्द्रबाट आएका पैसाहरू कुन कुन ठाउँमा चाहिँ लगानी गरेका छन्, कति पैसा राम्रो काम भएको छ कि छैन, नराम्रो भएको छ भने त्यहाँ खबरदारी गर्नुपर्छ। नगरपालिकाको चाहिँ लाखौँ करोडौँ पैसा चाहिँ हामीले चाहिँ कुन कुन क्षेत्रमा लगानी गरेका छौँ, कृषिमा के गरेका छौँ, स्वास्थ्यमा के गरेका छौँ, शिक्षामा के गरेका छौँ, हाम्रा ज्येष्ठ नागरिक आमा बुवाहरू हुनुहुन्छ उहाँहरूको चाहिँ विषयमा हामीले के गरेका छौँ, अपाङ्गहरू छन्, बाल बच्चाहरू छन्, यी सबैको कुरामा चाहिँ एकलहरू हुनुहुन्छ। हाम्रो मेचीनगर नगरपालिका स्थानीय सरकार भन्छौँ, तर स्थानीय सरकारले के के गरिरहेको छ त? यो क्षेत्रमा पनि कमसेकम कलम चलाउने मिडियाकर्मी साथीभाइको त्यहाँ आँखा जानुपर्छ। तपाईँहरूले चाहिँ भएका कुराहरू के छन् सबै चाहिँ ल्याउनुपर्छ। सूचनाको हक माग्ने अधिकार तपाईँहरूको राइट्स हो, नगरपालिकामा जानुपर्छ। के के भएको छ गतिविधिहरू सबै ल्याएर जनताले सुन्ने बुझ्ने हिसाबले तपाईँहरूले यो कुराहरू सार्वजनिक गर्नुपर्छ। म त यो कुरामा खुलेरै भन्छु, किनभने हामी जनताको काम गर्न आएका मान्छेहरू हौँ। काम राम्रो गर्नुपर्छ, घुस खान हुँदैन, भ्रष्टाचार गर्न हुँदैन भन्ने कुराको म त अभियन्ता पनि हुँ। म एक रुपियाँ घुस पनि खान्न, अरूलाई खाना पनि दिन्न भन्ने मान्छे हुँ। अहिलेसम्म एक रुपियाँ चाहिँ कसैको चाहिँ एक रुपियाँ खाएको पनि छुइनँ। बरु मैले सक्ने सहयोग आफ्नो समाजमा मैले जति होस् थोरै 4 आना 8 आना 1 रुपियाँ कति हुन्छ त्यो सहयोग मैले चाहिँ आफ्नो समाजमा मैले पुर्याएको छु। सबै साथीभाइहरूले यो चाहिँ हाम्रो नगर बनाउने कुरामा सबै हामी लागिदियौँ भने हाम्रो नगर पनि बन्छ र यी आएका पैसालाई ठिक ठाउँमा हामीले सदुपयोग गर्नुपर्छ, दुरुपयोग गर्न दिनु हुँदैन। यो कुरामा सबै साथीभाइ चाहिँ तपाईँहरूले चाहिँ खबरदारी गरिदिनुपर्छ। मैले यिनै कुराहरू राखेँ, धेरै भनिनँ। तथापि मेचीनगर नगरपालिकामा यो क्षेत्रमा रहनुभएका सबै सञ्चारकर्मी साथीहरूलाई म हार्दिक सम्मान गर्न चाहन्छु र तपाईँहरूलाई चाहिँ मैले मुखले मात्रै सम्मान गर्न हुँदैन। सिङ्गो मेचीनगर नगरपालिकाले कलम चलाउने श्रमजीवी पत्रकार साथीभाइलाई सम्मान गर्नुपर्छ, सम्मान गर्नुपर्छ। मेचीनगर नगरपालिकाको मुखपत्रको रूपमा तपाईँहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुरा मैले राख्दै आजको यो यत्रो चाहिँ एउटा विद्वत साथीहरूको बिचमा मलाई प्रमुख अतिथिको रूपमा बोलाउनु भयो, बोल्ने अवसर पनि प्रदान गर्नुभयो। मैले सबै मेरा आदरणीय चाहिँ पत्रकार मित्रहरू, सबै सम्मानित व्यक्तित्वहरूलाई मैले वडाका तर्फबाट तपाईँहरूलाई हार्दिकतापूर्वक धन्यवाद भन्दै मैले खबर मञ्च साप्ताहिकको उत्तरोत्तर प्रगति र कामना गर्न चाहन्छु। धन्यवाद छ, नमस्कार।
पत्रिका निकाल्नु भनेको चाहिँ पुरानो चिउरा चबाउँदाखेरि हो। यद्यपि आज लोकसङ्घले चाहिँ खबर मञ्च साप्ताहिकले चाहिँ 8औं वर्ष पुरा गरेर 9 वर्ष प्रवेश गरेको छ। यसको अवसरमा म यो पत्रिकाको निरन्तरताको लागि तर्फबाट शुभकामना दिन चाहन्छु। नम्बर 2, यो 7औं वर्ष पुरा गरेर 8औं वर्षमा लाग्दाखेरि चाहिँ अघि बिहान मेरो कुरा पनि भएको थियो सम्पादक दाइ एउटा सानो लेखिदिनु भन्नुभएको थियो, मैले साथ लेखिदिएको थिएँ। यसो चाहिँ पत्याउनु भएन जस्तो लागेर मैले बिहान जिस्काएँ पनि, यसो त मलाई त भन्नु भएन, म यसो लेख्थेँ नि भने मलाई, अब अर्कोचोटि चाहिँ लेखिदिनु भन्नुभएको छ, म लेखिदिन्छु, लेख्छु, सहज रूपमा जाओस्, मैले गर्ने साथ सहयोग रहन्छ। यति भन्छु। यो पत्रिकाले पत्रिकाको शुभकामना दिन्छु।
धन्यवाद। त्यसै गरी क्रियाशील युवा पत्रकार गगन उपस्थित छ, उसलाई सम्मान गर्न अनुरोध गर्दै आफ्नो सुझाव राखिदिनु हुन म प्रेस क्लबका संस्थापक अध्यक्ष सन्तोष आचार्यज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद छ खबर मञ्च साप्ताहिकका प्रधान सम्पादक, यो साप्ताहिकको वार्षिक उत्सव कार्यक्रमका अध्यक्ष समेत हुनुहुन्छ उहाँ। कार्यक्रमका प्रमुख अतिथि मेचीनगर 7 नम्बर वडाका वडा अध्यक्ष, राजधानी वडाका वडा अध्यक्ष अनुजहरू, यो खबर मञ्चमा अहिले भर्खरै मैले भेट भएँ। साथीहरू सबैलाई नमस्कार छ। औधी खुसी लाग्यो मलाई चाहिँ यो अचेल पत्रिका हेर्न नपाएर आउने बित्तिकै देखेँ, यसमै आँखा टोलायो, पत्रिका हेर्न नपाएर एकदम भोकाइरहेको होइन, भोक लाग्नै बिर्सिसकेको, भोकाइरहेको पनि होइन, भोक त एउटा लटमा लाग्छ, भोक लागेको बेला खान पायो भने अर्कोचोटि भोक लाग्ने हो, भोक लागेको बेला आज पाएन भोलि पाएन पर्सि पाएन भने भोक लाग्न छोड्छ, अर्थोकै लाग्न थाल्छ होइन, भोकको चरण सकिन्छ।
भोकाइरहनुहुन्छ।
यो झन्डै चरण सकिँदै गएको समयमा पत्रिका हेर्न पाइयो र फेरि अहिले चाहिँ मैले यो पत्रिका यसरी हेरेँ कि अझै पनि यति गतिलो ढङ्गले लेख्न साथीहरू लेखिराख्नु भएको छ भन्ने अझै पनि क्या यो मलाई यो विषय कभर गराइ होइन, यो यसपालिको एसएलसीको नतिजा मलाई अस्तिदेखि दिमागमा परिरहेको, आफ्नो बेलामा थियो भने लेखिन्थ्यो भन्ने लागिरहेको थियो क्या। यो एसएलसीको नतिजा यस्तो हुँदाखेरि किन यो ध्यान पुगिरहेको छैन हाम्रो, काहीँ न काहीँ यसको सामग्री पढ्न पाए हुन्थ्यो भन्ने लागिरहेको थियो। अनि यसरी होइन यो फिचर, यो विकासको एजेन्डालाई हामीले महत्त्व दिएको कुरा, यसरी यो फिचरहरू बनाउने होइन। अनि हिजो र आज भनेर साथीहरू आफैले साभार नगरिकन क्या अनलाइनबाट नतानिकन डम्बरजी आफैले लेखेको छ। यहाँ त यहाँको स्थानीय कुरा कति धेरै छ, यो खानेपानीको एउटा योजना ठुलो महत्त्वको योजना भयो त्यसको छ, परतिर हात्तीले गरेको राम्रो नराम्रो छ होइन। भनेको प्रोपरली एउटा समाचार बाहेक यो एउटा चाहिँ माथिबाटै तानेको, अनलाइनबाट तानेको रहेछ यो फोटो चाहिँ, कुरा चाहिँ अलिअलि त्यताउताबाट तानेको होला। यो बाहेक यो त माथिबाटै तान्नु पर्यो, माथिको त हामीसँग यहाँ त स्रोत छैन। यो बाहेक अरू सबै कुरा चाहिँ एकदम अर्ग्यानिक मलाई लाग्यो होइन। अहिले पनि हामी अर्ग्यानिक पत्रकारिता चाहिँ गर्दैछौँ है भन्ने कुराको एउटा ज्वलन्त उदाहरणका रूपमा यो पत्रिकाले आफूलाई प्रस्तुत गर्यो। यो हाम्रो पत्रकारिता गरिरहेका साथीहरूका लागि यो गौरवको विषय हो। त्यसकारण म एकदमै धेरै हार्दिकतापूर्वक तपाईँलाई यसका निम्ति धन्यवाद भन्छु र म यो गौरवको एउटा अंश पनि मैले अपनत्व ग्रहण गर्छु र अझै पनि हाम्रो पत्रकारिता चाहिँ साँच्चै पत्रकारिताकै स्तरमा छ है, यो आम मान्छेहरूले भन्ने गरे जस्तो तलमाथि भएको छैन भनेर यो साप्ताहिक पत्रिकाले आफूलाई उपस्थित गराएको छ। यस मानेमा यसलाई म धेरै धन्यवाद र बधाई शुभकामना भन्छु। र यसमा जसले शिल्प प्रयोग गर्नुभएछ, अक्षर खेप्नु भएको छ, जिआर सर, यो प्रेस क्लबका अध्यक्ष समेत हुनुहुन्छ डम्बर सर होइन। अनि त्यसपछि एउटा छिन्तामोड
धन्यवाद। खबरमञ्च साप्ताहिकको 9औं वार्षिक उत्सव कार्यक्रमका सभापति एवं यस पत्रिकाका सम्पादक प्रकाश पौडेलज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि मेचीनगर 7 का वडाध्यक्ष प्रल्हादमणी ओलीज्यू, कार्यक्रमलाई सफल पार्न उपस्थित प्रेस क्लबका पूर्व अध्यक्ष, संस्थापक अध्यक्ष, पूर्व अध्यक्ष, मेरा कार्य समितिका पदाधिकारी, त्यसै गरी विभिन्न मिडियाबाट सहभागी हुनुहुने तपाईँ सम्पूर्ण सञ्चारकर्मी साथीहरू, विशेष त आज एउटा हर्षको क्षण, जुन हामी एक खालको बिचमा एउटा पीडाका बिचमा यो मिडियाहरू अहिले जुन अप्ठ्यारो परिस्थितिबाट गुज्रिरहेको छ, यो परिस्थितिमा पनि खबर मञ्चले आफूलाई अब्बल साबित गर्दै यो निरन्तर आफ्नो अङ्कहरू प्रकाशित गरिरहेको छ। यो जटिल परिस्थितिमा खबर मञ्चले चाहिँ आफ्नो अङ्कहरूलाई आज 8औं वर्ष पुरा गरेर 9औं वर्षको यो पहिलो अङ्क, यसमा अहिले सन्तोष सरले धेरै कुराहरू उठाउनुभयो। निकै राम्रा कुराहरू, निकै सान्दर्भिक कुराहरू यस पत्रिकाले पस्कन सकेको छ र आगामी दिनमा यो पत्रिका अझै व्यवस्थित हुँदै अझै यसले बजार अझै व्यापक गर्दै जान सकोस्। बजारमा अहिले अलिक कमजोर छ बजार, त्यो पहिलेको जस्तो अवस्था छैन। हामी कहिलेकाहीँ त्यो आलोचित पनि हुने गरेका छौँ र आगामी दिनमा यो वर्ष अब बजारमा पस्कने गरी, बजारमा चाहिँ पाठकहरूले पाउने गरीको व्यवस्था पक्कै पनि मिलाउनु हुनेछ भन्ने अपेक्षाका साथ यो खबर मञ्च साप्ताहिक पत्रिकाले आगामी दिनमा अझै निरन्तरता पाओस्, औँला यसको चाहिँ अग्रगतिमा अगाडि बढ्न सकोस् भन्ने शुभेच्छा अनि शुभकामना व्यक्त गर्न चाहन्छु।